प्रहरी गएपछि त्यो सामुदायिक प्रहरीले भनेको कुरा त एक छँदैछ, उसको आफ्नै काम धेरै हुँदो रहेछ फेरि।
वडाको
इन्भेस्टिगेसन गर्नेदेखि लिएर सवारी के अरे अब यो ड्युटी थियो अनि भिआइपी सेक्युरिटीदेखि लिएर सबै अनि त्यो गर्दा गर्दा उसले त्यो काम चाहिँ गर्न नभ्याउने रहेछ।
सवारी ड्युटी, भिभिआइपी सेक्युरिटीदेखि लिएर मुद्दा हेर्नु पर्यो।
अनि नभ्याएको कारणले अनि उनी एक किसिमले क्या हामीले भनेको त गर्दैन, सामुदायिक प्रहरीले भनेर वडा प्रहरीले गर्दैन भन्ने जस्तो त्यस्तो फिल चाहिँ भएको थियो।
त्यो एउटा सामुदायिक एउटा कम्युनिटी पुलिसिङ पुलिसको एउटा पार्टै हो जहाँ पब्लिक पनि हुन्छ र वडा प्रहरी कार्यालय बिचमा चाहिँ वडा प्रहरी कार्यालयले आफ्नो टाइम दिन नसकेका कारणबाट चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुने, त्यो त हुनु भएन नि त।
हो, त्यो हुने त्यस्तो त्यस्तो हुने हुन्थ्यो, खै पाएन।
पिपुलले त सर्भिस त पाएन नि।
तर अब त्यसलाई म्यानेज गर्नुपर्ने अब पछि त अब म गएपछि त मैले चाहिँ अलिकति यताको दुइटैको मर्का बुझ्या हुनाले अनि मैले कोसिस गरेँ, तर केही हदसम्म त भयो। त म्यानेज गर्न खोज्यो भने चाहिँ हुँदैन,
अनि वडा प्रहरी कार्यालयमा थुनुवा कोठा पनि हुन्छ होइन, त्यहाँ थुनुवा कोठामा कहिलेकाहीँ प्रब्लम आउँदैन थियो।
हुन्छ
मेरो एक्सपिरियन्स छ, कुनै एउटा ड्रग एडिक्ट थुनामा पऱ्यो, त्यो ड्रग एडिक्ट चाहिँ त्यसलाई विड्रल सिम्टम भयो, विड्रल सिम्टम ल सर मऱ्यो मऱ्यो भनेर पो मलाई रिपोर्ट गर्यो र कुदाएर चाहिँ हस्पिटल लगेर उसलाई चाहिँ ट्रिटमेन्ट नगरे भए त्यो मान्छे त्यहाँ मर्न सक्थ्यो।
त। हो हो हो
त्यो रिस्क, त्यो यदि त्यो मान्छे त्यो बिचरा व्यक्ति केटो त्यहाँ थुनुवामा मऱ्यो भए पुलिसले मार्यो भनेर भन्थ्यो, धेरै ब्लेम आउन सक्थ्यो।
भन्थ्यो
त्यो यस्तो किसिमको समस्या पनि आउँछ नि।
आउँछ। त्यहाँ परेको पनि थियो सर, एउटा ड्रग एडिक्ट थियो सर। अनि त्यसलाई हामीले त्यसै गरेर आएको थियो, अनि त्यसले राख्यो, त्यसले चाहिँ एकदमै उ गर्ने। अनि त्यसपछि हामीले त्यो थुना कोठामा लानुभन्दा अगाडि हामीले त्यो हाम्रो मुद्दा शाखा भन्ने हुन्छ सर, त्यो मुद्दा शाखा ल्याएर त्यसको अब त्यो बायोडाटा लिनु पऱ्यो, के कहाँ के भनेर सोच। त्यतिखेर त्यसले यस्तो वाइल्ड भयो, यस्तो वाइल्ड भयो सर, त्यसले टाउको भित्तामा ठोक्ने अनि जरासराज फोडिदिने भयो, तिन चारजनाले समाउँदा पनि नसकिने, अनि त्यस्तो भयो।
नसकिने। कति कति वर्षको केटो थियो त्यो?
त्यो त्यस्तै 20-22 वर्षको 20।
20-22 वर्षको केटा।
अनि त्यसलाई हामीले अब हामी चार पाँचजना बसेर हतकडी लगाएर त्यसपछि अनि फेरि अब प्रहरीलाई त थाहा छ, फेरि थुन्नुभन्दा अगाडि त मेडिकल गर्नु पऱ्यो।
गर्नुपर्छ।
त्यतिखेर मेडिकल गर्न वीर हस्पिटल ल्याउनु पर्ने थियो। वीर हस्पिटल, वीर हस्पिटल, यस वीर हस्पिटल ल्यायो, मेडिकल गरायौँ रातिको बेला।
कहाँ? महाराजगञ्जबाट?
मेडिकल गराएर ल्याएर अनि हामीले पछाडि पछाडि राखेको थियौँ। अनि फेरि त्यसै त्यो वाइल्ड भएको थियो, हतकडी लगाएको थियो, अलि मेडिकल गरिसकेपछि अलिकति नरम भएको थियो। त्यसपछि हामीले पछाडि राखेको थियो। अब रातिको बेला थियो, फेरि कस्तो त्यो बेला के चलन थियो भनेदेखि सबैलाई जम्मा गर्ने अनि लास्टमा चाहिँ मेडिकल गर्न लाने भन्ने चलन थियो।
एकता।
त्यो के अरे हाम्रो अब त्यस्तै खालको समस्याहरू पनि थियो र त्यसबाट त्यसलाई पछाडि राख्दा झ्यालबाट आएर भाग्यो, त्यो भाग्यो।
ए अनि कहाँ थुनुवा कोठाबाट भाग्यो कि गाडीबाट?
मतलब त्यस्तो वाइल्ड भएको बेहोस भएको मान्छे होइन होइन गाडीबाट।
गाडीबाट।
त्यसपछि अनि पुलिस दौडिनु पर्यो। त्यसको पछि सडकै सडक दौडेर अब त्यो वडा प्रहरी कार्यालयको त्यो छिर्ने बेलामा, त्यो महाराजगञ्जको त्यो छिर्ने बेलामा आएको थियो।
सडकै सडक
त्यसपछि हामीले यता यो शङ्ख पार्कमा गएर त्यसलाई फेरि समातेर ल्यायौँ। त्यस्तो त्यस्तो अवस्था पनि आएको थियो हामीलाई।
समाधान। प्रब्लमहरू यस्तो। अब यो ड्रग एडिक्टको समस्या मैले चाहिँ कस्तो फिल गरेको छु भने धेरै धेरै बाबुआमाहरू बिचरा म कहाँ आएर रोएर चाहिँ मेरो अनुभव छ, लौ न मेरो छोराछोरीलाई थुनिदिनुहोस् न, लौ न प्लिज थुनिदिनुहोस्, घरमा खत्तम पार्यो।
हो
समयमै त्यो बच्चा बच्चीलाई टेक केयर गरेको भए, यदि बाबुआमाले उसले पढ्ने स्कुल जान्छ कि जाँदैन, उसले कस्तो खाना खान्छ, उसको साथी सङ्गति कस्तो छ भन्ने कुराहरू टाइमली चेक गरे भए त्यो बच्चा चाहिँ बिग्रिँदैन थियो नि।
हो सर, हो
आफू चाहिँ टाइम नदिने बाबुआमाले, अनि बच्चा बिग्रिसकेपछि चाहिँ धेरै। अनि अर्को कुरो के भने माया गर्ने, आमाले चाहिँ धेरै कुरा लुकाउने, पैसा दिने, बच्चाले माग्यो भने पैसा दिइहाल्ने, बरु बाउलाई थाहा पनि छैन, अनि पैसा दिने, छोराले कहाँमा खर्च गर्यो, छोरीले कहाँमा खर्च गर्यो थाहा छैन, अनि ड्रगमा।
हो
अब ल्याएर पुलिसले थुनेर समस्या समाधान हुँदैन, मुद्दा चलाएर नि समस्या समाधान हुन्न।
हुँदैन हुँदैन,
त्यसको लागि त के गर्नु पर्यो भन्दा रिहेबिलिटेसन सेन्टरतिर लानु पर्यो।
लानु पर्यो।
आफ्ना बालबच्चालाई बिग्रन दिनुभन्दा बिग्रनु अगाडि नै टेक केयर गर्नुपर्छ अभिभावकहरूले, होइन भने बच्चाहरू अहिलेको बच्चाहरू मिसट्र्याक पनि हुनसक्छ। त्योमा चाहिँ प्यारेन्ट्सहरू सजग हुनुपर्छ जस्तो मलाई लाग्छ। ट्राफिक पनि भइसक्यो, ट्राफिकको के छ समस्या? ट्राफिक।
ट्राफिकको समस्या भने त नेपालमा ट्राफिकको समस्या त अब अहिले म भर्खरै घरबाट यहाँ आउँदाखेरिमा खासै आउनुपर्ने हो भने 10 मिनट लाग्थ्यो होला, मलाई 1 घन्टा ठ्याक्कै लाग्यो। अब यो समस्या हुन त आज पानी पनि परेको थियो होला, त्यसको लागि अब ट्राफिक अब हजुरलाई भनिरहनु पर्दैन, सरलाई भनिरहनु पर्दैन, यो त अब म्यानुअल्ली गरिरहेछ प्रहरीले, ट्राफिक प्रहरीले हातले नगर्ने। अब हाम्रो सिस्टम केही छैन, इक्विपमेन्ट्सहरू केही छैन।